चिवा भन्ज्याङको मध्य पहाडी बाटोबाट यात्रा गरेर व्यवस्था परिवर्तन भएका बेला के त्यो कल्पना गर्न सकिन्थ्यो? झुलाघाटबाट चिवा भन्ज्याङसम्म गाडी चढेर अनवरत 20 दिनको यात्रा सम्भव हुन्थ्यो उस बेला? 2000 किलोमिटरभन्दा माथिको यात्रा सम्भव हुन्थ्यो, पहाडै पहाड। अहिले भएको छ। हुलाकी राजमार्ग मैले आफूले सुरु गरेर एक ढङ्गले त्यो तयारी हालतमा पुगेको छ, केही पुलहरू बाँकी छन्। थुप्रै केही ठुला उद्योगहरू मासिए, तर थुप्रै उद्योगहरू स्थापना पनि भएका छन्, सञ्चालन पनि भएका छन्। र व्यवस्था परिवर्तन भएका बेलाभन्दा अहिले निर्यात पनि बढेको छ, सबै कुरा बढेको छ। अवस्थामा परिवर्तन आएन भन्ने होइन। मानिसहरूको सरदर आयु 42 वर्ष थियो, 42बाट पछि आएर 49 वर्ष पुगेको थियो, आज सरदर आयु 72 वर्ष पुगेको छ। दुईटा कुराले मानिसमा अलिकति सम्पन्नता आएको छ, खाना लाउन पाएको छ, त्यसै कारण 72 वर्ष बाँचेको छ। अहिले त सरकार त अभिभावक जस्तो भएर प्रस्तुत भएको छ, उत्तरदायी सरकार, जिम्मेवार सरकार, जनताप्रति उत्तरदायी, सक्नेले खाऊ नसक्ने मर भन्ने होइन, नसक्नेका लागि सरकार छ भन्ने त्यस्तो सरकार बनेको छ अहिले। 82 सालभित्र हामी सडक मानव रहन दिँदैनौँ, त्यस अवस्थालाई अन्त्य गर्छौँ। यद्यपि मानसिक सन्तुलन गुमाएर अथवा मेमोरी पावर समाप्त पारेर घरबाट निस्क्यो, कहाँ जाने थाहा छैन, त्यसरी मेमोरी पावर गुमेको स्थितिमा पनि सरकारले बस्ने खाने लाउने व्यवस्था गर्छ। देशमा भ्रष्टाचार नियन्त्रण गर्नु छ। मैले भनेको छु, भ्रष्टहरूको मुख हेरेर होइन, काम हेरेर, अपराध हेरेर कारवाही हुन्छ। देशमा सुशासन हुन्छ। जनतालाई दुःख दिन कर्मचारीहरूले पनि पाउँदैन, दिनु हुँदैन। आज थुप्रै कर्मचारीहरू सम्मानित हुनुभएको छ, म खुसी भएको छु कि राम्रो कुरा हो। ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ, म धन्यवाद भन्न चाहन्छु कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आतङ्कको पर्याय होइन, तपाईँहरू जनतालाई त्रास फिजाउने होइन, तपाईँहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्छ। कहिले पनि जनप्रतिनिधिले वा जनप्रतिनिधि नभएका पनि राज्यको कोषबाट अलिकति पनि हामी पारिश्रमिक खान्छौँ भने हामीले बुझ्नुपर्दछ हामी जनताका सेवक हौँ। सुशासनयुक्त समृद्ध नेपालको बाटोमा तीव्र गतिले अगाडि बढ्नुपर्छ। हामी विविधतायुक्त छौँ, विविध छौँ, तर यो विविधतामा एकता, सामाजिक न्याय र समानता हुनुपर्दछ सबैमा, र त्यो सामाजिक न्याय र समानतामा आधारित भएर हामी राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता, विविधतामा एकता भनेको त्यही हो। विविधता हामीले सिर्जना गरेको चिज होइन, विविधता प्राकृतिक कुरा हो, विविधता हाम्रो मौलिकता हो, विविधता ऐतिहासिकता हो, विविधता हाम्रो इतिहास हो र एकता आजको आवश्यकता हो। परस्परमा घृणा फैलाउने कुरा, यो कुरा हाम्रो मौलिकता होइन। प्रेम र सद्भाव फैलाउने कुरा हाम्रो मौलिकता हो, करुणा फैलाउने कुरा हाम्रो मौलिकता हो। बुद्धका देशका मानिस हामी, बुद्ध जन्मेको थलोका मानिस हामी, बुद्ध दर्शनको मुहानमा जन्मिएका हामी। तसर्थ हामीले त्यस अनुसार आफूलाई तयार गर्नुपर्छ।